प्रिय मित्रहरू, भाग्य भनेको के हो? मलाई भाग्यको बारेमा के पनि थाहा छैन। मैले कहिले पनि यसको आशा गरिनँ। मलाई यसको आशा गर्ने मान्छेहरूदेखि डर लाग्छ। भाग्य मेरो लागि कडा मेहनत र मौका चिन्नु हो। त्यसैले सफलता तपाईँ संयोगबाट प्राप्त गर्न सक्नुहुन्न। यसको लागि धेरै गृहकार्य र चरित्रको आवश्यकता पर्दछ। सबै मान्छे विजय पाउन चाहन्छन्, तर धेरै मान्छेहरू जितको लागि आवश्यक पर्ने पर्याप्त गृहकार्य र कोसिस गर्न चाहँदैनन्। जितको लागि आत्मविश्वास, आत्मअनुशासन र समर्पण आवश्यक पर्दछ। जितको लागि कडा मेहनत बाहेक अर्को कुनै उपाय छैन। हेनरी फोर्ड भन्छन्, तपाईँ जति धेरै मेहनत गर्नुहुन्छ त्यति नै धेरै भाग्यमानी बन्दै जानुहुनेछ। संसारमा काम गर्ने इच्छा भएका कामदारहरूले भरिएको छ। केहीमा आफै काम गर्ने इच्छा हुन्छ, केहीमा आफ्नो काम अरू कसैले गरिदियोस् भन्ने इच्छा हुन्छ। म आधा दिन काम गर्न चाहन्छु, त्यो आधा दिन अगाडिको 12 घन्टा होस् कि पछाडिको 12 घन्टा, मलाई वास्ता छैन। त्यसैले मित्र, कोही पनि व्यक्ति शब्दकोशमाथि बसेर शब्दको ठिक अर्थ जान्न सक्दैनन्। त्यसै गरी कडा मेहनत बिना कुनै पनि काम गर्न सक्ने क्षमताको विकास कसैले पनि गर्न सक्दैनन्। अनुभवी व्यक्तिहरू सबै कुरालाई सजिलो बनाउँछन्। तिनीहरू काम गर्ने आधारभूत क्षमतामा सिपालु हुन्छन्। प्रिय मित्रहरू, कुशलता प्राप्त गर्न मेहनत लाग्छ भन्ने जान्ने मान्छेहरूलाई कुनै पनि कार्य आश्चर्यजनक लाग्दैन। औसत मान्छेहरू आफ्नो कार्यमा मात्रै 25% शक्ति र क्षमता लगाउँछन्। वास्तवमा 50% क्षमता प्रयोग गर्ने हो भने प्रत्येक व्यक्तिहरूलाई संसारले सम्मान गर्दछ। यदि 100% क्षमता प्रयोग गर्ने व्यक्तिहरू छ भने ती व्यक्तिहरू सबैलाई शासन गर्न सक्छन्। यो भनाइ हो एन्ड्रु कार्नेगी। मित्रहरू, सामान्य मान्छेहरू धेरै काम गरेको बारेमा सोच्छन्। थोरै मानिसहरूले कामको बारेमा सोच्दैनन्, कति धेरै समय लाग्यो भन्ने सोच्छन्। केहीले समयको बारेमा सोच्दैनन्, अर्थात् राम्रा सङ्गीतकारहरू दैनिक घन्टौँ अभ्यास गर्छन्। विजेताहरूले जितप्रति लाज राख्नु आवश्यक छैन। उनीहरूले लामो समयसम्म कडा मेहनत गरेर त्यसलाई पाएका। हामीले रमाइलो मनाउने सबै वस्तुहरू कुनै मेहनती मान्छेको परिश्रमको परिणाम हो। कसैले प्रत्यक्ष कार्य गरेका हुन्छन्, कसैले अप्रत्यक्ष, तर दुवैको उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले आफ्नो काम पुरा गर्ने गरौँ। कसैको कडा मेहनतको प्रशंसा गर्ने मौका आउँदा ध्यान र सम्मानपूर्वक व्यवहार गर्नुहोस्। तपाईँले आफ्नो काम कडा मेहनत र राम्रोसँग गर्नुभयो भने त्यसको पूर्णता देखेर तपाईँलाई सन्तुष्टि प्राप्त हुन्छ। कहिलेकाहीँ अरूले पनि प्रशंसा गर्दछन्, त्यो अतिरिक्त सन्तुष्टि हो। मुख्य सन्तुष्टि आफैभित्रबाट आउनुपर्छ। केही व्यक्तिहरू जागिर पाउने बित्तिकै काम गर्न छोड्छन्। यति धेरै बेरोजगारी भए पनि राम्रो काम गर्ने व्यक्ति पाउन मुस्किल छ। धेरै मान्छेहरू खाली बस्नु र फुर्सदमा बस्नुको फरक थाहा पाउँदैनन्। खाली बस्नुले समय चोरी वा व्यर्थमा खेर फालेको बुझिन्छ भने फुर्सदमा बस्दा आम्दानी नै हुन्छ। फुर्सदको समयको आनन्द लिँदा हामीलाई स्फूर्ति र तन्दुरुस्ती प्राप्त हुन्छ। खाली समयको हाम्रो शक्तिलाई सुख बनाउँछ। काम टार्नु खाली समय हो। उत्कृष्टता भाग्य होइन, यो त धेरै कडा मेहनत र अभ्यासको परिणाम हो। कडा मेहनत र अभ्यासले मान्छेलाई उसले गर्ने जुनसुकै काममा पनि उत्कृष्ट बनाउँछ।
कुनै पनि मूल्यवान काम गर्ने कडा मेहनतको मौका नै जीवनले जहिले पनि प्रदान गर्ने उत्कृष्ट पुरस्कार हो। कडा मेहनत आफैमा सुरुवात र अन्त्य दुवै हो। जति कडा मेहनत केही व्यक्तिले गर्छ त्यति नै बढी उसले सुखको अनुभव गर्छ। मित्रहरू, यसै सन्दर्भमा एउटा मिठो कथा, सन्देशमूलक कथा तपाईहरूमाझ सेयर गर्दैछु, सुन्नुहोला है त। एक गाउँमा रमेश भन्ने युवक बस्थ्यो। ऊ धेरै गरिब परिवारमा जन्मिएको थियो, तर ऊ सपना देख्न र तिनलाई पुरा गर्न कहिले पनि पछि हट्दैन थियो। ऊ सानैदेखि धेरै मेहनती थियो। स्कुल गएर पढ्नु, घरको काम गर्नु, साँझ खेतबारीमा बुबा आमालाई मद्दत गर्नु, यही थियो उसको दिनचर्या। एक दिन स्कुलमा शिक्षकले भनिन्, मेहनत गर्नेहरू कहिले हार्दैनन्। यो कुराले रमेशको मन छोयो। उसले निर्णय गर्यो, जे गरे पनि इमान्दारी र मेहनतले गर्नेछ, तर सङ्घर्ष सजिलो कहाँ हुन्थ्यो र। उसले धेरै अप्ठ्यारो सहनु पर्यो। पढ्न किताब थिएन, बिजुली थिएन, तर ऊ रातभरि मैनबत्तीको उज्यालोमा पढ्थ्यो। अरूले ऊ असफल हुन्छ भन्थे, तर ऊ हिम्मत हार्दैन थियो। समय बित्दै गयो। उसले राम्रो अङ्कले परीक्षा पास गर्यो र छात्रवृत्तिमा सहर गएर पढ्ने अवसर पायो। ऊ झनै मेहनत गर्न थाल्यो। धेरै सङ्घर्षपछि ऊ राम्रो जागिर पाउन सफल भयो। अन्तत ऊ एक सफल इन्जिनियर बन्यो र आफ्ना परिवारलाई राम्रो जीवन दिन सक्यो। गाउँ फर्किँदा सबैले रमेशको मेहनतको प्रशंसा गरे। ऊ प्रेरणाको स्रोत बन्यो, किनकि कठिन परिश्रमले मात्र सफलता सम्भव छ। उसले सबैलाई सम्झाइदियो। यसबाट के बुझ्न सकिन्छ त मित्रहरू, यस छोटो प्रसङ्गबाट, स्टोरीबाट भने जीवनमा सफलता चाहिन्छ भने कडा मेहनत, धैर्य र आत्मविश्वास कहिले पनि गुमाउनु हुँदैन र निरन्तर सङ्घर्ष नै सफलताको साँचो हो भन्ने कुरा हामीलाई यस महत्त्वपूर्ण कथाबाट हामीले सन्देश लिन सकिन्छौँ। त्यसैले मित्र, सुखको अनुभव गर्छ, झन कडा मेहनत आफ्नो काममा गर्दछ। राम्रा विचारहरूले त्यति बेलासम्म काम गर्ने छैनन् जबसम्म तपाईँ ती राम्रा विचारलाई काममा लगाउनुहुन्न। इच्छा शक्ति बिनाको उत्कृष्ट प्रतिभा र कडा मेहनत व्यर्थ छ। हामीले प्रकृतिबाट सिक्न आवश्यक छ। हाँसले पानीभित्र जति छिटो पखेटा फटकारे पनि सतहको पानी शान्त नै हुन्छ। एकपटक महान भायोलिन वादक फ्रिट्ज क्राइस्लरले कार्यक्रम सकेपछि एक व्यक्ति स्टेजमा आएर भन्यो, तपाईँको त्यस्तो भायोलिन बनाउन म आफ्नो पुरै जीवन दिन्छु। उनले उत्तर दिए, मैले त दिइसके। सफलताको लागि कुनै जादुको छडी छैन। वास्तविक संसारमा सफलता हासिल गर्नको लागि काम गर्ने व्यक्तिहरूलाई मात्र सफलता मिल्दछ, दर्शकहरूलाई होइन। गाडा तान्ने गोरुले लात हान्न सक्दैन, त्यसैगरी लात हान्ने गोरुले गाडा तान्न सक्दैन। सफल हुन चाहनुहुन्छ भने जिम्मेवारी वहन गर्न थाल्नुहोस्। कडा परिश्रम बिना सफलता प्राप्त हुँदैन। तिनीहरूको प्रकृतिले चराहरूलाई चारो उपलब्ध गराइदिन्छ, तर गुटमा लगेर त्यसलाई राखिँदैनन्। त्यसको लागि तिनीहरूले कडा परिश्रम गर्नै पर्छ। कुनै पनि कुरा सजिलै प्राप्त हुँदैन। महाकवि मिल्टन प्याराडाइज लस्ट महाकाव्य लेख्न सधैँ 4 बजे उठ्ने गर्थे। नोहा वेस्टरलाई वेस्टरको शब्दकोश पुरा गर्न 36 वर्ष लाग्यो। साना उपलब्धिहरूको लागि कडा परिश्रम आवश्यक हुन सक्छ। ठुलो कुरा गर्नुभन्दा साना उपलब्धि प्राप्त गर्नु पनि धेरै राम्रो मानिन्छ। मित्रहरू, यति भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेट र तपाईको जीवन बदल्ने नयाँ भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा तपाईको जीवनमा केही इम्प्याक्ट अर्थात् राम्रो कुरा लिन सक्नुभयो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ सेयर गर्नुहोस्, किनभने तपाईको एक लाइक, कमेन्ट र सब्सक्राइबले मेरो जिन्दगीमा ठुलो परिवर्तन हुनेछ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेट र जीवन बदल्ने भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, तपाईँहरू जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र सम्पन्न रहनुहोस्। जय होस्। धन्यवाद।